प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन रविले बोलाएको बैठकमा किन गएनन्? देश अशान्त छ, सुनसरीको सडकमा रगत लतपतिएको छ, तराई मधेसका बस्तीहरूमा आक्रोशको ज्वाला दन्किरहेको छ, सामाजिक सद्भावको धागो कमजोर बन्दै गएको आभास भइरहेको छ। यस्तो संवेदनशील घडीमा अभिभावकको भूमिका खेल्नुपर्ने सरकार भने कता छ? यो प्रश्न यतिबेला सिंहदरबारको भित्तादेखि सुनसरीको सडकसम्ममा गुन्जिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा देखिएको दृश्यले सरकारको संवेदनशीलतामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। देशका प्रमुख प्रतिपक्षी दलहरूका नेता, पूर्व प्रधानमन्त्री र जिम्मेवार राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिएर सद्भावको सन्देश दिने प्रयास गरिरहँदा त्यो हलमा दुईवटा कुर्सी खाली थिए, एउटा प्रधानमन्त्री बालेन्द्र शाह र अर्को गृहमन्त्री सुदन गुरुङको। प्रधानमन्त्री बालेन्द्र शाह जो अक्सर आफ्नो कार्यशैलीलाई क्रान्तिकारी र परम्पराभन्दा भिन्न दावी गर्छन्, आज देशलाई सङ्कट पर्दा भने भूमिगत शैलीमा देखिएका छन्। सुनसरीमा एक व्यक्तिको ज्यान जाने गरी भएको घटना र त्यसले निम्त्याएको सम्भावित साम्प्रदायिक दङ्गाको जोखिमलाई नजरअन्दाज गर्दै प्रधानमन्त्री बैठकमा अनुपस्थित हुनुलाई राजनीतिक वृत्तमा गैर जिम्मेवारीपनको पराकाष्ठा मानिएको छ। बालेन शाहले बुझ्नुपर्ने कुरा के हो भने देश चलाउनु र सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु एउटै कुरा होइन। जब समाजमा द्वेषको विष फैलिन थाल्छ, जब सडकमा जनताको रगत बग्छ, तब प्रधानमन्त्रीले वातानुकूलित कोठाबाट होइन, राजनीतिक मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। सर्वदलीय बैठकमा सहभागी भएर साझा प्रतिबद्धता जनाउनुको साटो पन्छिनुले उनीभित्रको राजनीतिक अपरिपक्वता र अहङ्कारलाई प्रश्न पारेको छ। अब प्रश्न उठ्छ, के प्रधानमन्त्रीलाई सुनसरीको घटनाले छोएको छैन? के उनी आफ्नै दलले बोलाएको बैठकमा जाँदा आफ्नो कद सानो हुने भ्रममा छन्? यदि त्यसो हो भने यो भन्दा ठुलो विडम्बना मुलुकका लागि अरू केही हुन सक्दैन। देशको आन्तरिक सुरक्षाको बागडोर सम्हालेका गृहमन्त्री सुदन गुरुङको भूमिका त झन् रहस्यमय र लज्जास्पद देखिएको छ। सुनसरी घटनापछि प्रशासनिक संयन्त्र असफल भइरहँदा र सुरक्षा चुनौती बढ्दै जाँदा गृहमन्त्री मुख दर्शक बनेका छन्। रासोपाले आयोजना गरेको बैठकमा राजनीतिक तहबाट साझा अपिल जारी गर्नुपर्नेमा उनी अनुपस्थित हुनुले उनको अकर्मणीयतालाई पुष्टि गर्छ। गृहमन्त्रीको काम केवल सुरक्षाकर्मीलाई निर्देशन दिनु मात्रै होइन, राजनीतिक दलहरूबीच समन्वय गरेर शान्ति कायम गर्नु पनि हो। तर सुधन गुरुङको हकमा कमान्डर हुनुपर्ने व्यक्ति नै युद्धको मैदान छाडेर भागेको सिपाही जस्तो देखिएका छन्। सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा काङ्ग्रेसका गगन थापा, एमालेका शङ्कर पोखरेल र नेकपाका प्रचण्ड जस्ता दिग्गज नेताहरू उपस्थित भइरहँदा सुरक्षाको कमान्ड सम्हालेका गृहमन्त्रीको अनुपस्थिति आफैमा एउटा ठूलो प्रश्न चिन्ह हो। के गृहमन्त्रीलाई जनताको सुरक्षाभन्दा सत्ताको कुर्सी प्यारो भएको हो? रासोपा महामन्त्री विपिन आचार्यले भनेझैँ प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक सन्देशको ठूलो महत्त्व हुन्छ, तर सरकारले यो तथ्यलाई बुझ्न चाहेन। रवि लामिछानेले संवेदनशीलता बुझेर सबैलाई एकै ठाउँमा ल्याउने प्रयास गरे, जसमा प्रतिपक्ष दलका नेताहरूले साथ दिए। नेपाली काङ्ग्रेसका गगन थापा र भीष्मराज आङदाम्बे, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमतका सीके राउत जस्ता नेताहरूको उपस्थिति थियो। यी नेताहरूबीच विचारको भिन्नता होला, तर उनीहरू देशको सद्भावका लागि एकै ठाउँमा बसे। तर सत्ताको नेतृत्व गरिरहेका बालेन र सुदन गुरुङ भने अहङ्कारको घोडाबाट उत्रिन सकेनन्। यो बैठक कुनै दलको स्वार्थका लागि थिएन, यो त नेपाली समाजलाई विखण्डन हुनबाट जोगाउने एउटा प्रयास थियो। यस्तो पवित्र उद्देश्यमा सरकारको अनुपस्थितिले के सङ्केत गर्छ? के सरकार यो देशमा अशान्ति फैलियोस् भन्ने चाहन्छ? सुनसरीमा भएको घटना सामान्य होइन, यसले तराई मधेसको संवेदनशीलतालाई कोट्याएको छ। प्रदर्शनहरू भइरहेका छन्, मानिसहरू त्रसित छन्। यस्तो बेला प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्नुपर्ने, घटनास्थलको वस्तुस्थिति बुझ्न सर्वदलीय टोली पठाउनुपर्ने र सबैलाई संयमित हुन अपिल गर्नुपर्ने थियो। तर यहाँ त उनले उल्टै काम गरिरहेका छन्। एउटा फेसबुक स्ट्याटस बाहेक बैठकमा उपस्थित हुने कुनै सङ्केत र सुरसार गरेका छैनन्। प्रधानमन्त्री र गृहमन्त्री नै गायब छन्। बालेन शाहले के बिर्सिनु हुँदैन भने उनी केवल एउटा गुटका वा काठमाडौँका मात्रै प्रधानमन्त्री होइनन्, उनी सिङ्गो नेपालको प्रधानमन्त्री हुन्।